श्री वेद प्रकाश तिमिल्सिनाज्यूलाई आफ्ना गरिमामय शब्दले शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ वेद प्रकाश तिमिल्सिना।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत सहभागी महानुभावहरू, सबैभन्दा पहिले बान्नीगाडी साप्ताहिक तथा गोर्खाली आवाज .com online पत्रिका जुन छ, यो पत्रिकाको सफलताको शुभकामना व्यक्त गर्दछु। यो पत्रिका र यसका सञ्चालक टिमले यसलाई पत्रिकालाई स्तरीय र उत्कृष्ट प्रकाशनका रूपमा अगाडि बढाउनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। आज व्यक्तिगत ढङ्गले बहुतै खुसी लागेको छ। अछामको पत्रकारिता अब विकेन्द्रित हुँदैछ। सदरमुकाम केन्द्रित पत्रकारिता अब अछामका गाउँ बस्तीमा पुग्दैछ। त्यसको उदाहरण बनेको छ बान्नीगढी साप्ताहिक परिवार। र अब विकेन्द्रित हुनु जरुरी छ पत्रकारिता। यसको सुरुवात जुन बान्नीगढी साप्ताहिकले गरेको छ यो अति महत्त्वपूर्ण छ र मलाई व्यक्तिगत ढङ्गले बहुतै खुसी लागेको छ र म यहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अछामको पत्रकारिताको इतिहास करिब करिब 25-26 वर्षको यो पत्रकारिताको 27 वर्षको पत्रकारिताको इतिहासमा अछाममा थुप्रै पत्रिकाहरू प्रकाशन सुरु भएका छन्, 4वटा एफएम सञ्चालनमा रहेका छन्। त्यसले गर्दा एफएमहरू त चलिरहेका छन्, तर एउटा तितो यथार्थ पत्रिका प्रकाशन हुने तर पत्रिका दिगो नहुने एउटा ठुलो समस्या रहेको छ। त्यो समस्यालाई चिरेर जान जरुरी रहेको छ। मलाई लाग्छ बान्नीगढी पत्रिकाको जुन टिम यहाँ छ त्यो टिम असाध्यै सशक्त टिम छ, जुझारु टिम छ। यो टिमले अब यो पत्रिका निरन्तर रूपमा चल्नेछ। आज साप्ताहिकका रूपमा उदाएको यो पत्रिका भोलि दैनिकका रूपमा स्थापित हुनेछ भन्ने मैले सोचेको छु। त्यो यहाँहरू गर्नुहुनेछ भन्ने आशा छ, यहाँहरूसँग अपेक्षा पनि रहेको छ। हामी अछाम अरू ठाउँका पत्रकार र अछामका पत्रकारहरूका बिचमा धेरै भिन्नता रहेको छ। मलाई लाग्दछ अछामको सञ्चार क्षेत्र यहाँका अनियमितता, यहाँका कुरीति, यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्ध निरन्तर रूपमा खबरदारी गर्दै आएको छ। अछामी सञ्चार क्षेत्र यो भनेको अछामका राजनीतिक दलहरूभन्दा पनि, हामी अछामका नागरिक समाजहरूभन्दा पनि अगाडि, एक पाइला अगाडि रहेर अछामी जनताका समस्याहरूलाई उठान गर्दै आएका छौँ। अछामको सांस्कृतिक सम्वर्धनमा र अछामी जीवनमा देखिएका थुप्रै किसिमका समस्याहरू दैनिक घटनादेखि लिएर ठुला ठुला घटनाहरूमा हामीले प्रत्यक्ष रूपमा आवाज बुलन्द गर्दै आएका छौँ। हाम्रो पत्रकारिता जनताका पक्षमा छ, हाम्रो पत्रकारिता आम अछामीका पक्षमा छ। हामी पत्रकारहरूले, अछामी सञ्चारकर्मीहरूले हामीले कहिल्यै पनि आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा माथि उठेर, हामीले राजनीतिक आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर पत्रकारिता गर्दै आएका छौँ। बेला बखतमा हाम्रो सञ्चार क्षेत्रलाई, अछामी मिडियालाई कहीँ कतै सानातिना आरोप पनि लाग्ने गरेको छ, तर व्यक्तिगत रूपमा आफ्ना स्वार्थ पूर्ति नभएको बेला त्यस्ता किसिमका आक्षेपहरू लाग्ने गरेका छन्। ती कुराहरू सामान्य कुरा हुन्, नत्र हामीले उठाएका थुप्रै घटनाहरू, चाहे अछामका जङ्गल फडानीका कुरा हुन्, यहाँका रबका सेप्टे कोलगाडे मैना नावगाडे वनका कुरा हुन्, चाहे साफे आसपासमा खयरहरू फडानी हुँदा हुन्, ती विषयमा अछामी पत्रकारिता बोलेको छ। कुन दल बोलेको छ यहाँ, कुन नागरिक सङ्गठन बोलेको छ? हामीले बोलेका छौँ। अछामी दिदीबहिनीहरूको छाउपडी गोठमा मृत्यु भइरहँदा सबभन्दा पहिला कसले बोलेको छ? हामीले बोलेका छौँ। अछामी सञ्चार माध्यमले बोलेको छ। साफे मगरसेन सडकमा भ्रष्टाचार भइरहँदा, मध्य पहाडी राजमार्गमा अनियमितता भइरहँदा, अपर कर्णाली जलविद्युत आयोजनाले अछामलाई बिर्सँदा हामीले बोलेका छौँ। हामीले आवाज बुलन्द गरेका छौँ। होइन, अछामको आवाज त सुन्नु हुनुपर्छ, हामीले भनेका छौँ। अछाममा त्यति मात्रै होइन, हामी बृहत्तर अछाम, समुन्नत अछाम निर्माणका पक्षमा छौँ। हामीले जिल्ला विकास समितिबाट सम्पादन हुने कामहरू पारदर्शी भइरहेका छैनन्। यो जिल्ला विकास समिति भ्रष्टाचारको कारखाना भएको छ। अब जिल्ला विकास समिति लगायत विकासका अड्डाहरू यो भ्रष्टाचारको कारखाना हुनु हुँदैन। यहाँका गैर सरकारी संस्थाहरू पारदर्शी हुनुपर्छ। गरिबी निवारण कोषमा जुन किसिमको अनियमितता भएको थियो त्यो अनियमितता अब अन्त्य हुनुपर्छ। गरिबी निवारण कोषमा जुन करोडौँ रुपियाँ लगानी गरिएको छ त्यसको गरिबी निवारण कोषका पोर्टफोलियो म्यानेजर र त्यससँग सम्बद्ध आबद्ध जिल्लाका साझा संस्थाहरू तिनका कोअर्डिनेटर र सुपरभाइजरको अन्तर्गत होइन, अब गाउँका सामुदायिक संस्थाहरू बलियो हुनुपर्छ। ती सामुदायिक संस्थाहरूले कार्यक्रम गर्नुपर्छ, तिनको हालिमाली हुनुपर्छ, जनताको हालिमाली हुनुपर्छ। हामीले भनेका छौँ यो
ढिला किन आउँछ अनि?
पछि तिमीसँग
जिल्लाका भइरहेका सम्पूर्ण गैर सरकारी सङ्गठनले
विशिष्ट अतिथिको लागि भनेर बनाएको छ
होइन, ठिक छ, ठिक छ,
गर्ने कामहरूमा
बेसी बोलाउन कस्तो भएको छ क्या? ठिक छ।
पछि ठिक छ, ठिक छ, राम्रो।
तौल तलको होइन, आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्छ हामीले भनेका छौँ।
परि लाइभ गर्नु थियो तैँले पनि यहाँ पनि एकछिन फोटोमा लिएर भयो क्या।
त्यसैले अछामको सञ्चार क्षेत्र अब हामीले जति कुराहरू उठाइरहेका छौँ, अनियमितताका विरुद्ध हामी जति बोलेका छौँ, पारदर्शिताका पक्षमा हामीले जति बोलेका छौँ, त्यो कुराहरू हामी अझ खुसी छौँ।
त्यही भएर उहाँ पनि साह्रै उहाँ ढिलो गरिदियो क्या। त्यो पनि यहाँ कस्तो भयो भने त्यहाँ कस्तो भयो भने त्यहाँ ढिला गरिदियो कि 12 बजे भनेर 1 बजे गरिदियो कि।
हाम्रो अर्को साथी बान्नीगढी साप्ताहिक आएको छ,
दुईवटा विशिष्ट बाँकी भन्ने चलिरहेको छ कि।
ए ठिकै छ, केही छैन, राम्रो भयो।
अझ हामी बलियो ढङ्गले प्रस्तुत हुनेछौँ र यसले हामीलाई अछामको पत्रकारिता आन्दोलनलाई फाइदा पुग्नेछ। र यो क्षेत्रका के घटनाहरू जो हामीले उठान गर्न सकेका थिएनौँ, सबै कुराहरूमा हाम्रो ध्यान
तयारी नि यार, मैले बाँच्नु, मैले महासङ्घलाई गराउने भने पहिला
के
पुग्न सक्छ, त्यो कुराहरूलाई बान्नीगढी साप्ताहिकले उठान गर्नेछ।
बाटो यार उहाँले तयारी के नि यार, तेरिका लाज
बान्नीगढी साप्ताहिक एउटा सशक्त एउटा हाम्रो नेपाल पत्रकार महासङ्घ अछामी सञ्चार आन्दोलनको एउटा महत्त्वपूर्ण सहयात्री हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, हामीले त्यो बोलेका छौँ।
राम्रो छ नि यार, राम्रो।
आदरणीय साथीहरू, म भन्न चाहन्छु, पत्रकारिता एउटा धर्म हो, पत्रकारिता धर्म हो। त्यसैले गर्दा त्यो धर्मलाई हामीले असल तरिकाले निर्वाह गर्नुपर्दछ। हामीले कसैले सामान्य आपत्ति प्रकट गर्दैमा, आलोचना गर्दैमा हामीले आत्तिनु हुँदैन। हामीले आफ्नो धर्म सदैव निर्वाह गर्नुपर्दछ। हामीले राजनीतिक आग्रह र पूर्वाग्रहभन्दा माथि रहेर काम गर्नुपर्दछ। हाम्रो पार्टी भनेको हामीले जुन दिन गोप्य मतदान गर्छौँ त्यति बेला मात्रै हाम्रो पार्टी प्रकट हुनुपर्दछ। हामी कुन दल हो भन्ने कुरा त्यति बेला मात्रै थाहा हुनुपर्दछ। नभएपछि हाम्रो राजनीतिक दल हुँदैन, हाम्रो आस्था हुँदैन, हाम्रो अरू कुनै विचार हुँदैन। हाम्रो एउटै दल, एउटै आस्था, एउटै विचार भनेको पत्रकारिता हो। यसलाई बान्नीगढी साप्ताहिकले पनि अँगाल्नेछ। जुन पत्रकारिताको धर्म हुन्छ त्यो धर्मलाई बान्नीगढी साप्ताहिकले निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। म अत्यन्त खुसी छु। हाम्रो धनभाइ लगायतको यो टिम रहेको छ। आजभन्दा 8 वर्ष अगाडि रेडियो रामार्सम सञ्चालन गर्ने क्रममा एउटा सानो भाइ 8औं क्लास पढ्दै गरेको दुईजना मान्छे आए, टेकबहादुर थापा र धनबहादुर साउ। म पनि पत्रकार किन बन्न सक्दैन भनेर जुन अपेक्षा लिएर एउटा सानो भाइ आएको थियो, आज त्यो भाइले एउटा सञ्चालन गर्ने सम्पादक, एउटा प्रकाशक रहेको पत्रिका विमोचन समारोहमा बोल्न पाउँदा म अत्यन्त गौरवान्वित महसुस भएको छु। त्यसले गर्दा जुन किसिमको यो जयगढमा बान्नीगढी साप्ताहिकको जन्म भएको छ, अछामका अरू बस्तीहरूमा, अरू यस्ता किसिमका बजार गाउँहरूमा यो क्रम अब सुरु हुनुपर्छ। अछामको सञ्चार क्षेत्र विकेन्द्रित हुनुपर्छ, हाम्रो सञ्जाल वृहत हुनुपर्छ भन्ने पनि हामीलाई लागेको छ। त्यसैले गर्दा म पुनः यो बान्नीगढी साप्ताहिक पत्रिकालाई सफलताको शुभकामना दिन चाहन्छु। यो पत्रिका दैनिक बनोस्। यो बान्नीगढी वरदादेवी माताले यो पत्रिकालाई दैनिक बन्नका लागि प्रेरणा प्रदान गरून्। यो टिमलाई व्यावसायिक विशुद्ध एक किसिमको आचार संहितामा रहेर काम गर्ने एउटा मनोकांक्षा यहाँहरूको पुरा गरून् र यो गोर्खाली आवाज .com पनि एउटा उत्कृष्ट अनलाइन पत्रिका रूपमा विकसित होस् र राम्रो उत्कृष्ट पत्रिका बनोस् भन्ने शुभकामना दिँदै यहाँहरूका बीचबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका विशेष अतिथि एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं वर्तमान।